आज म हजुरहरूलाई कथन अर्थात् उक्तिका आधारमा वाक्यान्तरणको बारेमा जानकारी दिँदैछु। कथन भन्नाले के बुझिन्छ अनि कथनका प्रकारहरू कतिवटा छन्, कसरी एक अर्कामा वाक्यान्तरण वाक्य परिवर्तन गर्ने सरल तरिकाले हजुरहरूलाई सिकाइदिँदैछु। हेर्नुहोस्, कक्षा 10 को प्रश्न नम्बर 9 मा अनिवार्य आउने यो प्रश्न अन्य कक्षामा पनि आउँछ, एकछिन हेर्नुहोस्। कथन अथवा उक्तिका आधारमा वाक्यान्तरण हेर्नुहोस् है। मैले यहाँ पहिला वाक्यहरू लेखेकी छु दुईवटा। शिक्षकले भन्नुभयो अनुशासन विद्यार्थीको गहना हो। शिक्षकले भन्नुभयो अनुशासन विद्यार्थीको गहना हो। शिक्षकले भनेको कुरा के हो? अनुशासन विद्यार्थीको गहना हो। यो शिक्षकले भन्नुभयो भनेर अरू कोही व्यक्तिले शिक्षकले भनेको कुरालाई जस्ताको तस्तै भनिदिएको हो। अनि अर्को हेर्नुहोस्, अनुशासन विद्यार्थीको गहना हो भनेर शिक्षकले भन्नुभयो। शिक्षकले भनेको कुरालाई अरू कसैले नै भनिदिएको हो, तर अलिकति आफ्नो भाषा मिलाएर शिक्षकले यो भन्नुभएको छ है भनेर आफ्नो तरिकाले सरल तरिकाले भनिदिएको हो। अब हेर्नुहोस्, अब उक्ति भनेको के हो? हजुरहरूले उक्ति अथवा कथन भन्नाले भनाइ हो भन्ने कुरा बुझ्नु भएको होला, हैन? उक्ति भनेको भनाइ हो। कसैले भनेको कुरा व्यक्त गर्ने तरिकाहरू दुईवटा हुन्छन्। कसैले भनेका कुराहरू है, फलानु फलानुले यो भनेको थियो है, यो भन्नुभएको थियो है, नेताले यो कुरा गर्नुभएको थियो है, कसैले भनेको कुरालाई जस्ताको तस्तै हामीले भन्छौँ अथवा अलिकति परिवर्तन गरेर भन्छौँ, त्यही कथन हो। हेर्नुहोस्, त्यही कसैको भनाइलाई केही पनि परिवर्तन नगरेर जस्ताको तस्तै उहाँकै भाषामा, उनीहरूकै भाषामा हामीले परिवर्तन नै नगरेर भन्नु प्रत्यक्ष कथन हो भने कसैले भनेको कुरालाई, कसैले भनेको भनाइलाई आफ्नो तरिकाले, हैन, बुझिने तरिकाले भनिदिनु अप्रत्यक्ष कथन हो है। हेर्नुहोस्, प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन दुईवटा प्रकार हुन्छन् कथनका, प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन। हेर्नुहोस्, प्रत्यक्ष कथनमा मैले माथि एउटा वाक्य राखेकी छु। शिक्षकले भन्नुभयो अनुशासन विद्यार्थीको गहना हो। शिक्षकले के भन्नुभयो? शिक्षकले भन्नुभयो, उहाँले भनेको कुरालाई कति पनि तलमाथि नगरेर राखियो, अनुशासन विद्यार्थीको गहना हो है। अरू कसैले नै भनेको हो यो कुरा पनि, यो कुरा पनि, तर शिक्षकले भन्नुभएको कुरालाई अर्को व्यक्तिले जस्ताको तस्तै भनिदिने काम प्रत्यक्ष कथन हुन्छ भने शिक्षकले अथवा अरू कसैले नै भनेको कुरालाई अलिकति आफ्नो तरिकाले कसैले भन्छ भने त्यो अप्रत्यक्ष कथन हो। हेर्नुहोस्, अनुशासन विद्यार्थीको गहना हो भनेर शिक्षकले भन्नुभयो अथवा अनुशासन विद्यार्थीको गहना हो भन्ने कुरा शिक्षकले बताउनु भयो, जानकारी दिनुभयो, सिकाउनु भयो हो। यसरी अप्रत्यक्ष कथनमा आफ्नो तरिकाले हामी भन्न सक्छौँ। हेर्नुहोस्, अब मैले एकातिर प्रत्यक्ष कथनका वाक्यहरू र अर्कोतिर अप्रत्यक्ष कथनका वाक्यहरू राखेकी छु। हजुरहरूले सजिलै यहाँबाट थाहा पाउनुहुनेछ। मैले परिवर्तन गरेर नै राखिदिएकी छु, किनकि पहिले परिवर्तन गरेर हजुरहरूलाई यहाँ राखेर बुझाइदियो भने भिडियो छोटो बन्ला भनेर यसरी राखेकी हुँ। हेर्नुहोस्, मलाई पोखरा मनपर्छ, मलाई पोखरा मनपर्छ कसले भन्यो? रामले भन्यो। रामले भनेको कुरालाई जस्ताको तस्तै राखिएको छ, यो प्रत्यक्ष कथन हो। अब अप्रत्यक्ष कथनमा हेर्नु, रामले पोखरा मनपर्ने कुरा गर्यो अथवा रामले पोखरा मनपर्ने विचार व्यक्त गर्यो, त्यसरी हामीले अप्रत्यक्ष कथन बनाउन सक्छौँ। कसैले भनेको भनाइलाई सुरुमै राखेर हामीले प्रत्यक्ष कथन बनाउन सक्छौँ है। अर्को हेर्नु, रिताले म कथा सुन्दिन भनी। रिताले भनेको कुरा के थियो? म कथा सुन्दिन। उसले भनेको कुरालाई हामीले यहाँ बीचमा राखेका छौँ। कसले भन्यो? रिताले भनी। उसले भनेको कुरालाई जस्ताको तस्तै कुनै पनि परिवर्तन नगरेर दोहोरो उद्धरणभित्र राखिएको छ। हेर्नुहोस् त, यहाँ पनि दोहोरो उद्धरणभित्र राखिएको छ, मैले त्यसरी राखिदिएको छु। यो प्रत्यक्ष कथनको नियम हो। अप्रत्यक्ष कथन बनाउँदाखेरि कसरी बनाइएको छ? रिताले कथा नसुन्ने विचार व्यक्त गरी, आशय व्यक्त गरी, जानकारी दिई, हामीले त्यसरी राख्न सक्छौँ। अर्को हेर्नुहोस्, आमाले भन्नुभयो, आमाले भनेको कुरा के? सबैलाई माया र सम्मान गर्नुपर्छ। आमाले भनेको कुरालाई हामीले अन्तिममा जस्ताको तस्तै दोहोरो उदाहरणभित्र राखिदिएका छौँ है। यो प्रत्यक्ष कथन हो। यसको अप्रत्यक्ष कथन हेर्नुहोस् कसरी बनाएको छु मैले। आमाले सबैलाई माया र सम्मान गर्नुपर्छ भनेर भन्नुभयो। आमाले सबैलाई माया र सम्मान गर्नुपर्ने विचार व्यक्त गर्नुभयो, आशय व्यक्त गर्नुभयो, जानकारी दिनुभयो, त्यसरी हामीले राख्न सक्छौँ। अब हेर्नुहोस्, प्रत्यक्ष कथनमा कसैले भनेको कुरालाई सुरुमै पनि राख्न सक्छौँ अथवा हामीले मध्य भागमा बीचमा पनि राख्न सक्छौँ अथवा अन्त भागमा पनि राख्न सक्छौँ, अन्त्यमा पनि राख्न सक्छौँ। अब हेर्नुहोस्, कसैले भनेको कुरालाई अब कसरी प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथन बनाउने कसरी त हेर्नुहोस् है। अल्पविराम र उद्धरण चिन्ह हटाउने। हेर्नुहोस्, मलाई पोखरा मन पर्छ रामले भन्यो। यहाँ भनेको कुरा के थियो? मलाई पोखरा मन पर्छ, दोहोरो उदाहरणभित्र राखिएको छ। यसलाई दोहोरो उदाहरण हटाइदियौँ हामीले। अब हेर्नुहोस्, आमाले भन्नुभयो सबैलाई माया र सम्मान गर्नुपर्छ। आमाले भनेको कुरा के छ? सबैलाई माया र सम्मान गर्नुपर्छ। यहाँनिर अल्पविराम राखिएको छ, छ कि छैन? किनकि आमाले भन्नुभयो, क्रियापद सुरुमै आएर कर्ता र क्रियापद आइसकेपछि यहाँनिर स्वतन्त्र एउटा किसिमको वाक्य बनिसकेको छ। यसलाई रोक्नका लागि यहाँनिर हामीले छुट्याउनका लागि अल्पविराम प्रयोग गरेका थियौँ। त्यसैले यस्ता अल्पविराम र उदाहरण, दोहोरो उदाहरण चिन्हहरू हामीले प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथन बनाउँदाखेरि हटाउनु पर्छ। हेर्नुहोस् न, आमाले सबैलाई माया र सम्मान गर्नुपर्छ भनेर भन्नुभयो, हटायौँ त हामीले, होइन? हजुरहरूले बुझ्नुभयो होला। भनी, भनेर जस्ता संयोजकको प्रयोग गर्नुपर्छ अप्रत्यक्ष कथन गराउँदाखेरि है। हेर्नुहोस् त, यहाँनिर यसरी पनि बनाउन सकिँदो रहेछ। आमाले सबैलाई माया र सम्मान गर्नुपर्छ भनी भन्नुभयो, भनेर भन्नुभयो, यसरी पनि राख्न सक्छौँ। अब यसरी नराखेर हामीले भनी अथवा भनेर नराखेर हामीले बताउनु, व्यक्त गर्नु, जनाउनु यहाँ राख्यौँ त हामीले कुरा गर्यो, विचार व्यक्त गरी, आशय जनाई, त्यसरी हामीले राख्न सक्छौँ। तर वाक्यलाई छुट्याउन सक्छौँ हामीले। हेर्नुहोस् त, मलाई पोखरा मन पर्छ रामले भन्यो, यो कुरालाई हामीले छोटो बनाएर सरल तरिकाले राख्यौँ। छोटो बनाउन सकिन्छ अप्रत्यक्ष कथन बनाउँदाखेरि, तर मूल अर्थमा चाहिँ परिवर्तन नहुने गरेर, त्यसले भन्न खोजेको कुरालाई नबिगारेर हामीले प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथन बनाउन सक्छौँ। प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथन बनाउँदाखेरि हामीले यसरी बनाउन सक्छौँ भने अब हामीले अप्रत्यक्ष कथनबाट प्रत्यक्ष कथन कसरी बनाउँछौँ त? यहाँ धेरै अब राम्रोसँग नबुझिएला भनेर मैले यहाँ त्यति धेरै नियमहरू लेखिनँ, यहीँबाट बुझाइदिन सकिन्छ। अब हेर्नुहोस्, अप्रत्यक्ष कथनमा हेर्नुहोस् न, रामले पोखरा मन पर्ने कुरा गर्यो। कसले कुरा गर्यो? रामले। रामले भन्यो, अन्तिममा राखेर पनि हुन्छ। तपाईँले यसरी रामले भन्यो अगाडि राखेर यसरी अल्पविराम राखेर मलाई पोखरा मनपर्छ भनेर हामीले यसरी राख्न पनि सक्छौँ। प्रत्यक्ष कथनबाट अप्रत्यक्ष कथन बनाउन त केही पनि गाह्रो छैन, यसरी राख्ने हो। र अप्रत्यक्षबाट प्रत्यक्ष बनाउन पनि गाह्रो छैन। यसलाई प्रत्यक्ष कथन बनाउँदाखेरि हामीले कसरी बनाउने हेर्नुहोस् त। प्रत्यक्ष कथनमा हामीले दोहोरो उदाहरणभित्र राख्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्ताको तस्तै बुवाले भनेको कुरा के हो? बुवाले भनेको कुरा के हो? बुवाले भनेको कुरा देशमा विकास हुनेछ। बुवाले भन्न खोज्नु भएको कुरा भनेको कुरा त यही थियो नि। अब यसको मूल भाव परिवर्तन नहुने गरेर बुवाले भन्नुभयो, बुवाले भन्नुभयो, बुवाले के भन्नुभयो? यहाँनिर त अब अल्पविराम लगाउनु परिहाल्यो, किनकि यहाँ कर्ता छ, यहाँ क्रियापद छ, एउटा स्वतन्त्र सामान्य वाक्य बनिसकेको छ, होइन? अब हेर्नुहोस्, अब यसले बुवाले भनेको कुरा के हो? देशमा विकास हुने छ, देशमा विकास हुनेछ। अनि बुवाले भनेको कुरा टुङ्गिएपछि मात्रै हजुरहरूले पूर्ण विराम लगाएपछि मात्रै दोहोरो उद्धरण चिन्ह बन्द गरिदिनुपर्छ। कतिपय विद्यार्थीहरूले अगाडि नै बन्द गरिदिनुहुन्छ कि वाक्य त पूर्ण विराम लागिसकेपछि मात्रै सकियो नि त। यसरी पूर्णविराम लागेपछि हजुरहरूले दोहोरो उद्धरण चिन्ह लगाइदिने हो। यसरी हामीले प्रत्यक्ष कथन बनाउन सक्छौँ। अथवा बुवाले देशमा विकास हुनेछ भन्नुभयो, यो कुरालाई हामीले यहाँ बिचमा राखेर यसरी दोहोरो उद्धरणभित्र पनि राख्न सक्थ्यौँ। अथवा देशमा विकास हुनेछ यसलाई दोहोरो उद्धरणलाई पहिले सुरुमा राखेर बुवाले भन्नुभयो भनेर हामीले यसरी अन्तिममा पनि राख्न सक्छौँ। हजुरहरूले जानकारी पाइसक्नुभयो होला। यो अप्रत्यक्ष कथनको वाक्यलाई प्रत्यक्ष कथनमा हामीले यसरी लिन सक्छौँ। हजुरहरूलाई प्रत्यक्ष कथन र अप्रत्यक्ष कथनसँग सम्बन्धित केही अझै पनि थप जानकारी लिन मन छ, अलमल हुनुहुन्छ भने मेरो फेसबुक मेसेन्जरमा हजुरहरूले कमेन्ट गर्नुहोस्, फेसबुक मेसेन्जरमा म्यासेज गर्नुहोस् है, र टिकटकमा पनि म्यासेज गर्नुहोस्, युट्युबमै पनि कमेन्ट गर्नुभयो भने अलि ढिला पाउनुहोला तर उत्तर पाउनुहुन्छ है। यो भिडियो कक्षा 10 का भाइ बहिनीहरूलाई विशेष काम लाग्नेछ, किनकि प्रश्न नम्बर 9 मा एक पूर्णाङ्कको अनिवार्य आउने यो उक्ति परिवर्तन, कथन परिवर्तन, यो प्रश्न अन्य कक्षाका भाइ बहिनीहरूलाई पनि अथवामा आएको मैले भेट्टाएकी छु, आउँछ। हजुरहरूले यो भिडियो हजुरहरूका नानी बाबु साथी सङ्गीलाई सेयर गरिदिनुहोस्, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मेरा भिडियोहरूलाई लाइक गरिदिनुहोस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद।